नेपालमा गएको 24 घण्टामा थप 2482 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 44 जनाको मृत्यु। अनुकूल समयमा जिम्मेवारी हस्तान्तरण गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमालेका नेताहरूलाई डाँडामा लगेर थुनिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। न्यायपालिकाको विकृति र भ्रष्टाचार सम्बन्धी प्रतिवेदन सार्वजनिक। एउटा सरकारी इमेल एकाउन्ट बनाउन 10,000 खर्च, नवीकरण गर्न 2500 लाग्ने। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री शाहले फुटबल क्लबका सदस्यमाथि दुर्व्यवहार गरेको आरोप। केपी ओली राष्ट्रघात रहेको उपेन्द्र यादवको धारणा। निर्वाचन आयोगले स्वीकार गर्यो झलनाथ खनालको हस्ताक्षर शनाखत। कास्कीमा भदौको 18 गतेसम्म निषेधाज्ञा थप। जोरबिजोर प्रणाली कायमै। महाकाली छेउको भाइरल रोडमा अब घुम्न स्थानीय प्रशासनले रोक लगायो। नागरिक उड्डयन प्राधिकरणका कर्मचारीको आन्दोलन स्थगित। सेयर बजारमा दोहोरो अङ्कको गिरावट, कारोबार र कम्पनी घट्यो। कुन कम्पनीले धेरै गुमाए, कुन कम्पनीले कमाए त यसको बारेमा पुरै जानकारी। अफगानिस्तानको उद्धार एक सातामै रोक। अफगानिस्तानको उद्धार एक साताभित्रै सक्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई र मुख्य प्रशिक्षक अल मुताइरीलाई सचेत गराउन छानबिन समितिको सिफारिस। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला, सधैँ हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ कोरोना अपडेटबाट। नेपालमा गएको 24 घण्टामा 2482 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9711 PCR परीक्षणमा 1862 र 5579 एन्टिजेन परीक्षणमा 620 जना गरी 2482 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1781 जना संक्रमण मुक्त भएका छन् र 44 जनाको मृत्यु भएको छ। बुधबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,52,863 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,612 पुगेको छ भने 7,03,964 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार अहिले देशभर सक्रिय संक्रमितको संख्या 38,287 जना रहेका छन्, जसमध्ये 35,250 जना होम आइसोलेसनमा रहेका छन् भने 3,037 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 610 जना आइसियु र 161 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। यस्तै 10 वर्ष मुनिका 20 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 160 जना कोरोना संक्रमित थपिएको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अनुकूल समयमा जिम्मेवारी हस्तान्तरण गर्ने बताउनु भएको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा ओलीले कोही पनि निर्विकल्प नहुने बताउनुभयो। महाधिवेशनसम्मका लागि कसैले आफूलाई चुनौती दिइ नहालेको भन्दै उहाँले भन्नुभयो, म अनुकूल समयमा जिम्मेवारी हस्तान्तरण गर्ने पक्षमा छु। ओली पक्षका नेताहरूले भने एउटा चुनाव र अर्को महाधिवेशन ओलीकै नेतृत्वमा हुने बताएका छन्, तर ओलीले भने यस बारेमा बोल्नु भएको छैन। यसैबीच अध्यक्ष ओलीले माधव कुमार नेपाल समूहले नेताहरूलाई बल जबस्ती रिसोर्टमा लगेर राखेको आरोप लगाउनु भएको छ। यो अपहरणकारी ज्यादतीपूर्ण काम भएको उहाँले बताउनुभयो। एमाले बुधबार गरेको पत्रकार सम्मेलनमा एमाले अध्यक्ष ओलीले एमालेका नेताहरूलाई चन्द्रागिरी डाँडामा लगेर बल जबस्ती राखेको बताउनुभयो। उहाँले भन्नुभयो, बैठक भनेको एक लेभलको हुन्छ कि सांसदको हुन्छ कि स्थायी कमिटिको हुन्छ। साधारण सदस्यदेखि आफूलाई अध्यक्ष भनेको मान्छे समेत भएको कस्तो बैठक हो? कुटपिट गरियो भने आफूले नभन्ने, तर घेराबन्दी गरेर घर घरबाट लगेर राखेको उहाँले बताउनु भएको छ। फकाई फकाई लगेर गुलिया वचन बोलेर मिठै खाना दिएर थुनिएकै हो। उहाँले भन्नुभयो, चाहे सुनकै पिँजडा होस् चाहे भव्य रिसोर्ट होस्, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। न्यायपालिकाको विकृति, विसङ्गति र भ्रष्टाचारबारे अध्ययन गर्न गठित समितिको प्रतिवेदन सर्वोच्च अदालतले बुधबार सार्वजनिक गरेको छ। प्रवक्ता बाबुराम दाहालले वेबसाइटमा प्रतिवेदन राखिएको र सम्बन्धित निकायमा पनि पठाइएको जानकारी दिनुभयो। प्रतिवेदन सार्वजनिक भएको छ, अब त्यो जो कोहीले पनि हेर्न सक्नुहुन्छ। उहाँले भन्नुभयो, प्रतिवेदनमा उल्लेख गरिएका सरोकारवाला निकायहरूमा पनि कार्यान्वयनका लागि प्रतिवेदन पठाइएको छ। प्रवक्ता दाहालका अनुसार महान्यायाधिवक्ता कार्यालय, Nepal Bar Council, Nepal Bar Association लगायतका निकायमा प्रतिवेदन पठाइएको छ। यो प्रतिवेदन न्याय परिषदमा यसअघि नै पठाइसकिएको छ। न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले गत साउनको 14 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई प्रतिवेदन बुझाएको थियो। त्यसको केही दिनमा सर्वोच्च अदालत प्रशासनले सबै न्यायाधीशहरूलाई अध्ययनका लागि भन्दै प्रतिवेदन उपलब्ध गराएको थियो। बुधबार बसेको सर्वोच्च अदालतको सबै न्यायाधीश सम्मिलित पूर्ण बैठकले सो प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको थियो। सरकारले सरकारी कार्यालय र कर्मचारीका लागि सुरु गरेको इन्टरप्राइज इमेल सेवामा गरेको लगानी प्रतिफल विहीन देखिएको छ। इन्टरप्राइज इमेल सेवामा सरकारले प्रति एकाउन्ट 9,887 रुपैयाँ खर्च गरेको छ। तर न इमेल सेवा राम्रोसँग प्रयोगमा आएको छ, न इमेल सेवाबाट अपेक्षित प्रतिफल प्राप्त भएको छ। बरु सपोर्ट र सब्सक्रिप्सनका लागि वर्षमा प्रति इमेल 2,500 रुपैयाँभन्दा बढी खर्च भइरहेको छ। सरकारी निकायमा कार्यरत कर्मचारीहरूका लागि आधिकारिक सरकारी इमेल आइडी निशुल्क उपलब्ध हुँदै आएकोमा 2076 वैशाखदेखि तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको पालामा राष्ट्रिय सूचना प्रविधि केन्द्रले जिम्रा इन्टरप्राइजेज इमेल सिस्टम प्रयोग गर्न सुरु गरेको थियो। आर्थिक वर्ष 2075-76 मा 10,000 इमेलको लाइसेन्स, सपोर्ट र सेक्युरिटीका लागि सरकारले 9,90,44,000 रुपैयाँ खर्च गरेको थियो। फेरि आर्थिक वर्ष 2076-77 मा थप 10,000 लाइसेन्सका लागि इमेल तथा सुरक्षा र सपोर्ट सर्भिस खरिदका लागि 9,87,05,000 खर्च गरियो। 20,000 इमेलका लागि हालसम्म 19,77,47,000 रुपैयाँ अर्थात् प्रति इमेल 9,887 रुपैयाँ खर्च भएको छ। महालेखा परीक्षकको 58 वार्षिक प्रतिवेदन अनुसार 20,000 लाइसेन्सबाट हालसम्म 12,176 मात्र इमेल एकाउन्ट बनेको छ। त्यसमध्ये करिब 25% मात्र सक्रिय रहेको बताइएको छ। बाँकी 75% इमेल आइडी लामो समयदेखि प्रयोगमा नरहेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरिएको छ। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री प्रकाश बहादुर शाहमाथि कार्यकक्षमै फुटबल क्लबका सदस्यलाई दुर्व्यवहार गरेको आरोप लागेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले काठमाडौँमा आयोजना गरेको सी डिभिजन क्वालिफाइडका लागि छनौट भएको बाजुराको रानीवन स्पोर्ट्स क्लबका सदस्यहरू सहयोग माग्न जाँदा मन्त्री शाहले दुर्व्यवहार गरेको आरोप छ। मन्त्री शाहको गृह जिल्ला समेत रहेकाले सहयोगको अपेक्षा गरेर बुधबार दिउँसो भेट्नका लागि कार्यकक्षमै पुगेका बेला अपशब्द प्रयोग गरेर दुर्व्यवहार गरेको क्लबका सल्लाहकार सदस्य डेनिस शाहीले बताउनुभयो। हाम्रै जिल्लाका माननीय भएकाले मन्त्रीज्यूसँग खेलाडीहरूलाई केही सहयोग गर्न सकिन्छ कि भनेर कुरा गर्न अध्यक्ष ध्रुव रोकाएर म गएका थियौँ, शाहीले भन्नुभयो। तर मन्त्रीज्यूले उल्टै फुटबल खेलेर के हुन्छ, फाइदा हुने काम गर, तिमीहरूको हैसियत के हो मलाई थाहा छैन जस्ता कुरा गरेर हामीमाथि अभद्र व्यवहार गर्नुभयो। उहाँलाई टाटो हाने जस्तो सजिलो छैन राजनीति गर्नसम्म भन्नुभयो। क्लबका शाहीले बाजुराबाट पहिलो पटक राष्ट्रिय स्तरको प्रतियोगितामा आफ्नो क्लबले भाग लिइरहेकाले खेलाडीको सहयोगका लागि आर्थिक सङ्कलन गर्न त्यहाँ पुगेको बताउनुभयो। कार्यकक्षमा पुगेका बेला दुर्व्यवहार गरेको आरोपबारे प्रतिक्रिया लिन मन्त्री शाहलाई फोन सम्पर्क गर्दा उहाँको फोन उठेको छैन। उहाँको निजी सचिवालयले भने त्यो कुरामा सत्यता नरहेको दावी गरेको छ। उहाँका स्वकीय सचिव जङ्गबहादुर विकले खेलाडीलाई सहयोग गर्ने विषयमा मन्त्री सकारात्मक भएको बताउँदै दुर्व्यवहार गरिएको आरोप झुटो भएको दावी गर्नुभयो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राष्ट्रघातीको संज्ञा दिनुभएको छ। विराटनगरमा आयोजित प्रदेश एक स्तरीय अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले केपी ओली राष्ट्रघाती भएको बताउनुभयो। नयाँ नक्सा पास गरेको केही दिनपछि ओलीले लम्पसार परेर लौ प्रभु मैले गल्ती गरेँ, मलाई जोगाइदेऊ भन्दै शरणमा परेर देशको शिर निहुर्याउने काम गरेको उहाँको भनाइ छ। ओली राष्ट्रवादी होइनन्, नक्कली राष्ट्रवादीको खोल ओढेर जनतालाई झुक्क्याएर भ्रममा पारेको अहिले देखा परिरहेको छ। यादवले भन्नुभयो, केपी जतिको राष्ट्रघाती कोही पनि देखिन। संघीयता मास्नका लागि प्रतिगामी षड्यन्त्र असफल भएको बताउँदै उहाँले फेरि पनि संघीयता समाप्त पार्ने षड्यन्त्र हुने बताउनुभयो। 2007 साल यताका परिवर्तन संस्थागत हुन नसकेको बताउँदै उहाँले जनआन्दोलन र मधेस आन्दोलनको उपलब्धि मास्ने षड्यन्त्र भइरहेको पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टी दर्ताका लागि नेता झलनाथ खनालको हस्ताक्षर शनाखत भएको छ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार नयाँ दिल्ली स्थित नेपाली दूतावास मार्फत खनालको हस्ताक्षर शनाखत गरिएको हो। एमाले विभाजन गरी एकीकृत समाजवादी पार्टी दर्ता गर्न नेताहरूले दिएको निवेदनमा निर्वाचन आयोगले बुधबार केन्द्रीय सदस्यहरूलाई शनाखत गर्न बोलाएको थियो, तर खनाल स्वास्थ्य उपचारका लागि दिल्लीमा रहेका कारण शनाखतका लागि निर्वाचन आयोगमा आउन असमर्थ रहनु भएको थियो। यस्तै जनता समाजवादी पार्टी विभाजन भई बनेको लोकतान्त्रिक समाजवादी पार्टी दर्ताका लागि भने सांसद रेशम चौधरीको हस्ताक्षर शनाखत भएको छैन। महन्त ठाकुर पक्षले निर्वाचन आयोगमा दिएको दल दर्ता निवेदनमा नै चौधरीको नाम समावेश नभएकाले उहाँको हस्ताक्षर शनाखत नभएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ।
त्रिभुवन विश्वविद्यालय त्रिवीमा उच्च शिक्षा अध्ययन गर्नेमा पुरुषको भन्दा महिलाको संख्या बढिरहेको पाइएको छ। त्रिवी योजना निर्देशनालयको तथ्याङ्क अनुसार उच्च शिक्षा अध्ययन गर्नेमा पुरुषको भन्दा महिलाको संख्या बढी देखिएको हो। शैक्षिक सत्र 2076-77 मा 4,15,777 विद्यार्थी मध्ये महिलाको संख्या 2,22,287 र पुरुषको संख्या 1,83,490 रहेको तथ्याङ्कमा उल्लेख छ। त्रिवी योजना निर्देशनालयका प्रमुख डाक्टर रिदिश पोखरेल त्रिवीमा उच्च शिक्षा लिने महिलाको संख्या शैक्षिक सत्र 2073-74 देखि क्रमशः बढेको बताउनुहुन्छ। शैक्षिक सत्र 2073-74 मा 1,79,570 जना, 74-75 मा 2,06,928 र 75-76 मा 2,15,884 जना महिलाले उच्च शिक्षा लिएको बताइएको छ। छोरीले बुहारीले पनि पढ्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भन्ने चेतना बढ्दा उच्च शिक्षा लिने महिलाको संख्या बढेको डाक्टर पोखरेलले बताउनुभयो। यसैबीच शिक्षाविद डाक्टर विद्यानाथ कोइराला त्रिवीमा उच्च शिक्षा पढ्ने महिलाको संख्या बढ्नु सकारात्मक भएको उहाँको भनाइ छ। तर ती शिक्षित महिलाहरूलाई रोजगारी दिने वातावरण बनाउन सरोकारवाला पक्षसँग संवाद गरी सम्भावना खोज्नुपर्ने उहाँको सुझाव रहेको छ। कास्कीमा सार्वजनिक तथा निजी यातायातमा लागू गरिएको जोरबिजोर प्रणाली कायम राख्दै भदौको 18 गतेसम्म अब निषेधाज्ञा थपिएको छ। बुधबार बसेको जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। स्वीकृत सिट क्षमताभन्दा बढी यात्रु नराख्ने, अनिवार्य रूपमा स्वास्थ्य मापदण्ड पूरा गर्ने र दैनिक रूपमा सवारी साधनलाई निसंक्रमित गरी व्यवसायले सार्वजनिक यातायात सुचारू गर्न पाउनेछन्। संक्रमित बढेको भन्दै भदौको 4 गतेदेखि यातायात जोर बिजोर प्रणाली लागू भएको थियो। वैशाखको 15 गतेदेखि कास्कीमा निषेधाज्ञा जारी छ। कास्कीमा बुधबारसम्म 1912 कोरोनाका सक्रिय संक्रमित छन् भने 542 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा कास्कीमा 7 संक्रमितले ज्यान गुमाएका छन्। भाइरल रोडका नामले चर्चामा आएको कञ्चनपुरको महाकाली नदी छेउको सडकमा घुम्न रोक लगाइएको छ। महाकाली नदीमा निर्माणाधीन मोटरवे पुललाई जोड्ने पहुँच मार्गका रूपमा रहेको 6 लेनको पक्की सडकमा भिडभाड बढेपछि जिल्ला प्रशासन कार्यालयले घुम्नमा रोक लगाउने निर्णय गरेको बताइएको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले रोडमा बढ्दो भिडभाडका कारण कोरोना भाइरसको संक्रमणको जोखिम बढेको, सडक निर्माणाधीन अवस्थामै रहेकाले भिड व्यवस्थापन गर्न समस्या भएको, झैझगडा हुने जस्ता कारणले आइतबारदेखि सो सडकमा घुम्न रोक लगाउने निर्णय भएको बताउनुभयो। भीमदत्त नगरपालिका 6 ओदालीमा रहेको यो रोडमा टिकटक बनाउने र फोटो खिच्ने मानिसहरूको दैनिक भिड लाग्ने गरेको छ। कैलाली र कञ्चनपुर सहितका अन्य विभिन्न जिल्लाबाट समेत मानिसहरू पुग्छन्। शुक्रबार र शनिबार अन्य दिनको तुलनामा बढी भिड लाग्ने गरेको बताइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई विभाजन गर्न लागेको भन्दै आन्दोलनमा उत्रिएका कर्मचारीहरूले आन्दोलन स्थगित गरेका छन्। प्राधिकरण व्यवस्थापन पक्ष र कर्मचारी संगठनहरू बीच मंगलबार सहमति भएसँगै महानिर्देशकको कार्यकक्षमा लगाएको ताला समेत खोलेर कामकाज सुरु गर्न कर्मचारीहरूले राजी भएका हुन्। सहमति अनुसार अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन, युरोपेली युनियन र अन्य नागरिक उड्डयनसँग सम्बन्धित अन्तर्राष्ट्रिय सङ्घ संस्थाले नेपालको उडान र हवाई सुरक्षाको अडिटका क्रममा उठाएका गम्भीर सुरक्षा चासो सम्बोधन गर्न विभिन्न ऐन तथा नियमावलीको संशोधन गर्न दुवै पक्ष सहमति भएका छन्। अहिले नेपाल नागरिक उड्डयन प्राधिकरणको संस्थागत संरचना बदल्ने उद्देश्यसहित ऐन संसदमा विचाराधीन अवस्थामा रहेको छ। सो ऐन अगाडि बढेसँगै कर्मचारी आन्दोलनमा उत्रिएका थिए। सहमति अनुसार विद्यमान प्राधिकरणको संस्थागत संरचना रूपान्तरणसँग सम्बन्धित विधेयक संघीय संसदमा विचाराधीन अवस्थामा रहेको बारेमा प्राधिकरणमा कार्यरत कर्मचारीसँग संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा छलफल गराउने सहमति समेत भएको छ। कोरोना महामारीको प्रतिकूल अवस्थामा काम गरेका कर्मचारीको मूल्याङ्कन गर्दै सो अवधिको अतिरिक्त लकडाउन भत्ता तथा प्राविधिक ग्रेड बारे पहिलो र दोस्रो बोर्ड बैठकबाट र अदालतको फैसला बमोजिम पाउनुपर्ने बोनस कर्मचारी र व्यवस्थापन पक्षको पहलबाट 15 दिनभित्र उपलब्ध गराउने सहमति समेत जुटेको छ। सहमति पत्र अनुसार बाहिरी विमानस्थलको अपरेसन our परिवर्तन गर्ने सम्बन्धी आन्तरिक विमानस्थल सञ्चालन निर्देशिकामा भएको संशोधन खारेज गर्ने सहमति समेत भएको छ। अब पुरानै अपरेसन our कायम हुने जनाइएको छ। विगतमा प्राधिकरण व्यवस्थापनले तत्कालीन आधिकारिक कर्मचारी ट्रेड युनियनसँग गरेको सहमति अनुसार सामूहिक कर्मचारी आवास गृह सम्बन्धी प्रावधान बहुवर्षीय परियोजनाका रूपमा अगाडि बढाउन समेत व्यवस्थापन तयार भएको छ। आन्दोलनका क्रममा कर्मचारीले व्यक्त गरेका विचार र मन्तव्यका कारण प्रतिशोधपूर्ण व्यवहार र कुनै पनि आग्रह पूर्वाग्रह नराख्ने सहमति जुटेको छ। यससँगै महानिर्देशकको कार्यकक्षमा लागेको ताला खोलेर काम गर्ने वातावरण बनाउन समेत कर्मचारी तयार भएको बताइएको छ। शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। बुधबार बजार परिसूचक नेप्से 48.42 अङ्कले घटेको हो। कुल 227 कम्पनीको 19,59,90,089 कित्ता शेयर दोस्रो बजारमा खरिद बिक्री हुँदा कारोबार रकममा पनि 4 अर्ब हाराहारीको गिरावट आएको छ। बुधबार कुल 12 अर्ब 9 करोड 21 लाख 3000 रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। मंगलबार 16 अर्ब रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। बुधबार कारोबारमा आएका सबै उपसमूहमा गिरावट आएको छ। बुधबार कारोबारमा आएका मध्ये 162 कम्पनीको सेयर मूल्य घटेको छ। यस्तै 21 कम्पनीको सेयर मूल्य बढ्दा 2 कम्पनीको मूल्य भने स्थिर रहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले करिब 2 हप्तादेखि अफगानिस्तानमा जारी रहेका आफ्ना र अन्य नेटो गठबन्धन राष्ट्रका नागरिकको उद्धार कार्य 7 दिनभित्र सक्ने बताएका छन्। एक टेलिभिजन सम्बोधनका क्रममा राष्ट्रपति बाइडेनले अमेरिकाले एक्लै र उसका नेटो गठबन्धनका देशले पनि यस कार्यलाई निरन्तरता दिएको र आगामी अगस्त 31 को समयसीमाभित्र सम्पन्न भइसक्ने बताएका हुन्। आवश्यक परेमा उडानको संख्यामा वृद्धि गर्ने उनको भनाइ छ। आवश्यकताको आधारमा पछिल्ला केही दिनमा उडानको संख्या थपिएको छ र आवश्यक कागजपत्र भएका सबै मानिस अफगानिस्तानबाट बाहिरिन पाउनेछन् उनले भनेका छन्। यस प्रयोजनका लागि तालिबानको सहयोगको भने अपेक्षा गरिएको बाइडेनको भनाइ छ। अमेरिकाले आगामी हप्ता उद्धार मिसन सम्पन्न गर्ने तयारी गरेको तर यसमा तालिबानको सहयोग कस्तो रहन्छ त्यसमा पनि भर पर्ने उनको भनाइ छ। यस कार्यमा यदि कुनै प्रकारको समस्या उत्पन्न भएमा के कस्तो तयारी गर्ने भन्ने बारेमा आफूले अमेरिकी रक्षा मन्त्रालय पेन्टागनलाई निर्देशन दिएको जानकारी पनि सो सम्बोधनका क्रममा उनले भनेका छन्। जति चाँडो यो उद्धार कार्य सम्पन्न हुन्छ त्यति नै राम्रो हुने राष्ट्रपति बाइडेनले बताएका छन्। अहिलेसम्म आफूले लिएको उद्धार मिसनमा कुनै असर नपारेको पनि उनले उल्लेख गरेका छन्। र राष्ट्रिय खेलकुद परिषदले बनाएको छानबिन समितिले नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीलाई विवाद सृजना हुने कुनै पनि गतिविधि नगर्न सचेत गराउन सिफारिस गरेको छ। राखेपला बुधबार प्रतिवेदन बुझाउँदै छानबिन समितिले मुख्य प्रशिक्षक अल मुताइरीले अखिल नेपाल फुटबल संघ एन्फासँग गरेको सम्झौता अनुसारका कार्य मात्र गर्नुपर्ने र विवाद सृजना हुने खालका कुनै पनि गतिविधि नगराउन सचेत गराउन सिफारिस गरेको हो। यस्तै सञ्चार माध्यम र सामाजिक सञ्जालमा कोही व्यक्ति, पदाधिकारी, अफिसियल, पत्रकार तथा अन्य कसैप्रति लक्षित गरी धारणा राख्न पनि अल मुताइरीलाई रोक लगाउनु पर्ने प्रतिवेदनमा उल्लेख छ। फुटबलका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले अखिल नेपाल फुटबल संघसँग गरेको सम्झौता बमोजिमका कार्य मात्र सम्पादन गर्नुपर्ने र आगामी दिनमा विवाद सृजना हुने खालका कुनै पनि गतिविधि नगर्न, नगराउन एवं सामाजिक सञ्जाल र मिडियामा कोही व्यक्ति, पदाधिकारी, अफिसियल, पत्रकार वा अन्य कसैप्रति लक्षित गरी धारणा सम्प्रेषण नगर्न ध्यानाकर्षण गर्दै परिषदबाट सचेत गराउनु पर्ने देखिन्छ प्रतिवेदनमा भनिएको छ। त्यसैगरी मुख्य प्रशिक्षक अल मुताइरीले विवादास्पद राजीनामा सम्बन्धी पोस्टलाई आफ्नो फेसबुकबाट हटाउन राखेपले निर्देशन दिनुपर्ने पनि छानबिन समितिले भनेको छ। कुनै पनि सञ्चारकर्मीले कुनै खेल प्रशिक्षकसँग अन्तर्वार्ता लिनु परेमा एन्फाका सूचना अधिकारी वा व्यवस्थापकसँग अनुमति लिएर मात्रै सम्पर्क गर्ने व्यवस्था मिलाउन पनि समितिले सुझाव दिएको छ। छानबिन समितिले एन्फाका सम्पूर्ण पदाधिकारी, अफिसियल, प्रशिक्षक लगायतले आफ्नो पदीय मर्यादालाई ध्यानमा राखेर कार्य गर्नुपर्ने पनि औल्याएको छ। खेल क्षेत्रलाई धुम्रपान र मद्यपान निषेधित क्षेत्र बनाउँदै सोही बमोजिमका कार्य अगाडि बढाउन पनि समितिले सुझाव दिएको छ। यसैगरी मुख्य प्रशिक्षक अल मुताइरी र पत्रकार विभा थापा बीचको विवाद समाधानका लागि 7 दिनभित्र दुवै पक्षलाई बोलाएर समाधान निकाल्न पनि समितिको प्रतिवेदनमा भनिएको छ। फुटबलका मुख्य प्रशिक्षक अल मुताइरीले गत साउनको 10 गते सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आफूले राजीनामा दिन लागेको घोषणा गरेका थिए। उनले एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्वाङका कारण राजीनामा दिन लागेको पनि बताएका थिए। कुवेती प्रो लाइसेन्स प्राप्त अल मुताइरी गत 2077 सालको चैत महिनामा नेपालको मुख्य प्रशिक्षकमा नियुक्त भएका हुन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।